गाइज यो पनि औडै लामो पुल छ है, यो कमला नदीको पुल हो यो चाहिँ होइन, एकदम बवालै लामो छ क्या। आमामामा एक्सपल्स कस्तो कुदाएको क्या यार, डबल लोडमा पनि बवाल कुदो रहेछ क्या एक्सपल्स पनि। गाइज यो पनि औडै लामो पुल छ है, यो कमला नदीको पुल हो यो चाहिँ होइन, एकदम बवालै लामो छ क्या। यहाँदेखिको लगभग यतिमा हिँड्दा होइन, लगभग 100को स्पिडमा हिँड्यो भने यो पुल पारी पुग्नलाई 1 मिनटभन्दा बढी लाग्छ है। ओहो हो, भिमान 13 किलोमिटर यहीँदेखि नै तराईतिर छिरेपछि चाहिँ किलोमिटर अलि बढी देखे पनि एकदम छिटो क्रस हुन्छ क्या बाटो चाहिँ, त्यही नै हो है। ओमममो डर लाग्यो my lord, यस्तो बाटो देखेर मलाई डर लाग्यो। आम्बु लोन्ठ्याङ गरेर चिप्लिन्छ यार। टायर भएन गाइस, टायर भएन यार, टायर चाहिँ अलिकति त्यस्तै टाइपको हाल्नुपर्छ क्या, कुद्छ भनेर मात्रै कुदाउनु पनि भएन है, त्यस्तै हुन्छ कर्नरिङमा लन्ठाङ लुन्ठुङ गर्छ। आम्मा यसको पिकअप कति यार यत्रो लोडमा पनि। मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले। मैले यस्तै तालमा हिँडिराख्यो भने गाइस होइन, मेरो बाइकले मोबिल कति खाइदिन्छ नि त फेरि। यस्तो रफ्तार हिँड्यो भने मोबिल त कति ढुसिदिन्छ नि त फेरि। आजभोलि मेरो बाइक अब अलिकति पुरानो पनि भयो होइन, इन्जिनमा हल्का अब त्यो स्मोक गर्नु थालेको जस्तो छ, मोबिल खान्छन् अलिअलि धेरै कुदाएपछि। अनि अर्को कुरा चाहिँ अब ओभर यसरी कुदाउँदाखेरि इन्जिन हल्का गएको पनि छ, अनि ओभर कुदापछि हिटिङ इस्युले पनि त्यो मोबिलहरू खारिएर अलिक कम कम हुँदो रहेछ क्या। खै किन हो किन